कमरु। हरि बोल श्री राधे। कमरुमा डमरु नाचे शिव पार्वती भाँचे कमरु। कमरुमा डमरु नाचे शिव पार्वती भाँचे कमरु। राधे। हे कमरुमा डमरु नाचे शिव पार्वती भाँचे कमरु। कमरुमा डमरु नाचे शिव पार्वती भाँचे कमरु। कमरुमा डमरु नाचे शिव पार्वती भाँचे हे कमरुमा डमरु नाचे शिव पार्वती भाँचे कमरु। राधे। आहा कमरुमा डमरु नाचे शिव पार्वती भाँचे कमरु। कमरुमा डमरु नाचे शिव पार्वती भाँचे कमरु। कमरुमा डमरु नाचे शिव पार्वती भाँचे कमरु। हे भगवान कमरुमा डमरु नाचे शिव पार्वती भाँचे कमरु। कमरुमा डमरु नाचे शिव पार्वती भाँचे कमरु। कमरुमा डमरु नाचे शिव पार्वती भाँचे कमरु। हरि।
नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। सर्वे कर्ताजन श्रोतागणहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। ननिदाइकन नअल्मलिकन भगवानलाई सम्झँदै परमात्माको महामन्त्र जप्दै ओम नमो भगवते वासुदेवाय। परमात्माको मन्त्र जप्ने, भगवानमा चित्त लगाउने, जति बेर रहन्छ एकाग्रका साथमा भगवानका गुणानुवाद पान गर्ने। भागवतीय कथा सुन्ने होइन, पिउने हो। तिर्खा लागेको बेलामा पानी पिउँदाखेरि कति आनन्द हुन्छ, त्यस्तै भागवत कथालाई पिउँदाखेरि जीवनमा आनन्दै आनन्दको अनुभूति हुन्छ। आनन्दले निद्रा आएको। लौ त भगवान शुकदेव स्वामी परीक्षित अमरका राजाका निकटमा विभिन्न प्रकारका महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजन नैमिषारण्य क्षेत्रमा सूत शौनकादि मुनिहरूलाई वर्णन गरिरहनु भएको छ। यिनै सारा चरित वृत्तान्त पाख्यान महिमा आज परब्रह्म परमात्मा भगवान शुकदेव स्वामी परीक्षित नामका राजाका निकटमा निवेदन गरिरहनु भएको छ। प्रभु विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गरिबक्सनुभयो। अब दैत्य र देवताहरूका माझमा भएका विभिन्न युद्ध चरित वृत्तान्तहरूलाई समेत विस्तार गर्न थालिबक्सनुभयो। कलिबाट मुक्त हुने, नरकबाट मुक्त हुन सकिने, भगवान नामको महिमा अपरम्पार छ भनेर नामका महिमाहरू पनि वर्णन गरिबक्सनुभयो। भगवानलाई सम्झँदै सम्झँदै प्राण त्याग्न सकियो भने परमगति पदको प्राप्ति हुन्छ भनेर नामको महिमा पनि सुनाइबक्सनुभयो। भगवानको नामको महिमा अपरम्पार छ।
आगोको फिलिङ्गो जस्तै छ भगवानको नाम भनेको। आगोलाई जसरी जानी जानी छोए पनि पोल्छ, नजानिकन छोए पनि पोल्छ, त्यस्तै भगवानको नाम जानेर जपे पनि पुण्य मिल्छ, नजानिकन जपे पनि पुण्य मिलिरहेको हुन्छ भनेर भगवानको नामको महिमाका बारेमा वर्णन गरिबक्सनुभयो। अब भगवान दैत्य देवताहरूका माझमा भएका विभिन्न युद्ध चरित वृत्तान्त पराक्रममा वर्णन विस्तार गर्दै एक दिनको समय स्वर्गीय आनन्द भोग भोगेर बसिरहनु भएको थियो स्वर्गको अधिपति राजा इन्द्र। आज त्यसै बिचमा देवताहरू पनि आनन्दमा रमिरहेका थिए राजन। गन्धर्वहरूले गान गरिरहेका थिए, अप्सराहरूले नृत्य गरिरहेका थिए, त्यही आनन्द अलौकिकमा रमिरहनु भएको थियो स्वर्गको अधिपति राजा इन्द्र। आफ्ना देवताहरूका समीपमा देवगुरु देवताहरूका गुरु बृहस्पति सरासर जानुभएछ, स्वर्गको द्वारमा पुग्नुभएछ, सभा बाहिर द्वारमा खडा भएरै बस्नुभयो। इन्द्रले गुरु आएको थाहै पाउनु भएनछ। लामो समय प्रतीक्षा गर्नुभयो। अब स्वर्गको अधिपति राजा आनन्द उत्सवमै रमिरहेका हुनाले गुरु आएको मान सम्मान मर्यादा ख्याल केही नराख्ने यस्तो स्वर्गको अधिपति यो इन्द्रका समीपमा रहनुभन्दा यो स्वर्गै त्यागेर जान्छु बरु भनेर देवगुरु बृहस्पतिलाई स्वर्ग परित्याग गर्ने इच्छा प्रकट भयो। टुप्लुक्क फर्किन खोज्दै हुनुहुन्थ्यो, दृष्टि अरू स्वर्गको अधिपति राजा इन्द्रको बृहस्पति गुरुमा पर्यो। ओहो, गुरुदेव आउनु भएको रहेछ, मैले त थाहै पाइनछु। सरासर जानु पर्यो भनेर गुरुका निकटमा जानुभयो। गुरुदेव, मैले हजुर आएको ख्यालै पाएनछु, गल्ती भयो, भगवान क्षमा माग्दछु, शरणमा पर्दछु भन्दा बाबु तिमी आफै आनन्द उत्सवमा रमिरह्यौ, आज तिमीले मेरो मान सम्मान मर्यादा केही पनि गरेनौ। हेर, जसका निमित्त मैले सदैव हित चाहिरहेँ, आज तिमीले मेरो यति पनि ख्याल गरेनौ, त्यही भएर तिमी जस्तो शिष्य मलाई आवश्यकता छैन। आजका दिनदेखि मैले स्वर्गीय आनन्द भोगसहित तिम्रो पुरोहित पदलाई समेत परित्याग गरेँ भनेर स्वर्गको राजाका समीपमा देवगुरु बृहस्पतिले स्वर्गको पुरोहित पद नै त्याग दिइबक्सनुभयो। मलाई यो स्वर्गको आनन्द भोगको आवश्यकता छैन, तिमीले मान सम्मान मर्यादा ख्याल गर्न सकेनौ, त्यही भएर अब मैले तिमीलाई यो स्वर्गको सुखभोगसहित परित्याग गरेँ। बाबु तिमी आफ्नो खोजी गर, गुरुको खोजी गर भनिदिनुभयो। देवगुरु बृहस्पति त्यहाँबाट लाग्नुभयो। यसरी देवगुरु बृहस्पति लागिसकेपछि अब स्वर्गको देवता राजा इन्द्रलाई त चिन्ता पर्यो, गुरु नभइकन कसरी यज्ञ आदि चलाउनु, साधना कसरी गर्नु, कसलाई खोज्ने होला, कसलाई ल्याएर वरण गर्ने होला भनेर योग्य गुरुको खोजी गर्न जानुभएछ। सरासर जाँदाखेरि त्वष्टा नामरेका मुनि कहाँ पुग्नुभयो। ए मुनिगण, हजुरलाई म स्वर्गको पुरोहित पदमा वरण गर्नका लागि आएको हुँ, हजुरलाई म स्वर्गमा लिएर जान्छु, पुरोहित पदमा वरण गर्छु। त्वष्टा नामरेका मुनिले अस्वीकार गर्नुभयो, हे महाराज, म त अन्तै वरण भइसकेको छु, एक ठाउँमा वरण भएको व्यक्ति अर्को ठाउँमा जान हुँदैन, अर्को ठाउँमा फेरि वरण हुन हुँदैन, त्यही भएर मलाई लिएर जाने इच्छा प्रकट नगरिबक्स्योस्। मेरो सट्टा बरु मेरो पुत्र विश्वरूप अझै मभन्दा ज्ञानी छ, पराक्रमी छ, शक्तिशाली छ, त्यो मेरो पुत्र विश्वरूपलाई लिएर गइबक्स्योस्, हजुरको पनि हित हुनेछ भनेर त्वष्टा मुनिले आफूले अस्वीकार गर्नुभएर विश्वरूप उनका पुत्रलाई निवेदन गरिबक्सनुभयो। त्यस्ता ज्ञानी हुनुहुन्थ्यो अघि गुरुहरू। अब अहिलेका गुरुहरूको कुरा गरी साध्य छैन, एकै दिनमा 6-7 घरै भ्याइदिनुहुन्छ, 16 श्राद्ध उस्तै परे 7वटा भ्याइदिने। यजमान पनि त्यस्तै, गुरु पनि त्यस्तै। यजमानलाई पनि छिटो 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 हतार छ, हजुर अलि अलि छिटो मिल्दैन, छोट्याउन मिल्दैन गुरुबा। अब गुरुबालाई त्यति भएपछि के चाहियो अरू, होइन? त्यही भएर ख्याल गर्नु होला है। धेरै कर्महरू त्यस्ता छन् हामीले हतारमा गरिराखेका छौँ। हतारको काम जहिले पनि लतार हुन्छ, त्यसको न फल मिल्छ न त्यसको कुनै औचित्य नै रहन्छ। त्यही भएर जे गरिन्छ शुद्ध भावका साथमा गर्नुपर्दछ। त्यसले दुवै पक्षलाई हानि गर्छ, गुरुलाई नै हानि गर्छ, शिष्यलाई नै हानि गर्छ। त्यही भएर असल कर्म गर्नु हाम्रो दायित्व हो। हामीले जे असल कर्म सिक्छौँ त्यो हाम्रा सन्ततिलाई हस्तान्तरण गर्नु त्यो हाम्रो कर्तव्य पनि हो। अब बुझ्दै बुझ्दैन उही काम चलाउका लागि गर्दै गर्दै गयो भने त्यही चिज अन्तिममा पुग्दा के होला, हराएर केही पनि रहँदैन।
त्यही भएर हरेक चिज बुझेर आफूले सम्झेर अनि त्यसपछि हाम्रा सन्ततिलाई सम्झाउने बुझाउने यो प्रयत्नमा हामी लागिराख्नु पर्दछ। हरेक गुरुहरूको दायित्व हुन्छ, हरेक शिष्यको पनि दायित्व हुन्छ। गुरु र शिष्यको तालमेल मिलेन भने रथ अगाडि बढ्दैन के? तालमेल मिल्नुपर्छ। गुरु र शिष्यको तालमेल मिल्यो भने बल्ल रथ अगाडि बढ्छ। यसरी विश्वरूप ब्राह्मणले अब स्वर्गको पुरोहित पदमा जाने तयारी गर्नुभयो। त्वष्टा मुनिले, बाबु तिमी जाऊ, म अन्तै वर्ण भएको छु। एक ठाउँमा वर्ण भएको व्यक्ति अर्को ठाउँमा गएर वर्ण हुनु हुँदैन हेर। त्यही भएर तिमीलाई मैले स्वर्गमा निवेदन गरेँ, राजा इन्द्रले लिएर जानुहुन्छ, इन्द्रको आज्ञालाई स्वीकार गर, देवताहरूको शक्ति र पराक्रम वृद्धि गर्ने अभियानमा तिमी लाग, यज्ञ यज्ञादि अनुष्ठानले शक्ति वृद्धि गर। पिताजीको आदेशले विश्वरूप ब्राह्मण स्वर्गमा गए। स्वर्गको अधिपति राजा इन्द्रले पुरोहित पदमा वर्ण गर्नुभयो। ल प्रभु गुरुदेव, आजदेखि हजुर हाम्रो गुरु। अब गुरु भएपछि देवताहरूको हित चाहनु पर्ने यज्ञ यज्ञादि अनुष्ठान गर्नुभयो। शक्ति वृद्धि गर्नका लागि अनुष्ठानको प्रारम्भ पनि गर्नुभयो। स्वर्गमै रहेर स्वाहा स्वाहा गरेर देवताहरूलाई प्रसन्न तुल्याउँदै उनीहरूको शक्ति वृद्धिका लागि यावत यज्ञादि कर्म गर्दै हुनुहुन्थ्यो। देवताहरूको शक्ति पनि बढ्दै बढ्दै जान थालेछ। देवताको शक्ति बढ्दै गएको देखेर दैत्यहरू चिन्तित भएछन्, के कारणले देवता अहिले पराक्रमी हुँदैछन्, कारण के रहेछ भनेर खोज्न गएछन्। खोज्दै खोज्दै जाँदा त स्वर्गमा विश्वरूप ब्राह्मणले यज्ञ चलाइराख्नु भएको, देवताको हित गर्नका लागि शक्ति वृद्धिका लागि नारायण कवच पनि इन्द्रलाई दिनुभयो अनि सँगसँगै शक्ति सबै देवताको बढाइराख्नु भएको रहेछ। दैत्यहरूले देखे, देख्ने बित्तिकै यसो हेर्छन् त विश्वरूप नामको ब्राह्मण पो रहेछन्। ओहो, यी त हाम्रा भान्जा हुन्, भान्जालाई गएर भेट्नु पर्यो भनेर दैत्यहरूले गएर भान्जालाई नाता सोझाउन थाले। भान्जाश्री, यो के गर्नुभएको? हाम्रो भान्जा भएर हजुरले त मामाहरूको हित पो चाहनु पर्ने हो, मामाको अहित पो गर्नुभएछ भन्दै दैत्यहरूले विश्वरूप ब्राह्मणलाई भान्जा भन्दै बोलाउन थाले। विश्वरूप ब्राह्मण चिन्तित हुनुभयो, हे मामा हो, मैले त हजुरलाई चिनेको पनि थिइनँ, जानेको पनि होइन, कसरी मामा भान्जाको नाता लाग्यो भन्दै निवेदन गर्नुहुन्छ। विश्वरूप ब्राह्मण यसरी निवेदन गर्दा गर्दा दैत्यहरू भन्छन्, प्रभु हजुर दैत्य कन्याको पुत्र हुनुहुन्छ, हामी दैत्यहरू भयौँ, हजुरकी आमा हाम्री बहिनी हुनुहुन्छ, त्यही भएर हजुर हाम्रो भान्जा। यो काम गर्नु परेपछि नाता सोझाउने चलन के पहिलेदेखि चल्या रहेछ। काम सकिएपछि नाता पनि सकियो। को छ होला आज यो कार्यालयतिर आएको नाता लगाउन मिल्ने भनेर खोज्छौँ नि, होइन? ओ फलानु मिले, अब यिनैलाई नाता लगाउनु पर्यो भन्यो, अनि काम सकियो। काम सकिएपछि नाता पनि सकियो। यो अघिदेखि चल्या रहेछ। दैत्यहरूले गएर विश्वरूप ब्राह्मणलाई नाता लगाए, ए हजुर त मेरो मामा पो हुनुहुँदो रहेछ, के गरौँ त मामाश्री भन्नुभयो। हजुर हाम्रो भान्जा भएका हुनाले मामाहरूको हित गरिदिनु पर्यो, देवताको वृद्धि शक्ति होइन, हाम्रो शक्ति पो बढाइदिनु पर्यो। के मैले स्वर्ग त्याग्दिउँ त भन्दा स्वर्ग त्याग्नु पर्दैन भान्जा, स्वर्गमै बस्नुहोस्। यज्ञ यज्ञादि गर्दाखेरि जुन स्वाहा स्वाहा गरेर शक्ति बढाइदिनु भएको छ नि देवताको, देवतालाई थोरै हामीलाई अलि धेरै गरिदिएर हाम्रो शक्ति अलि बढाइदिनु होला भनेर निवेदन गरे। भइगयो त मामा हो, अब मामाले भनिसकेपछि भनेर स्वर्गमै बसेर देवताको नुनपानी खाएर जसको नुनपानी खायो उसैको कुबलो चिताउन थाली बक्सनुभयो राजन विश्वरूप नामका ब्राह्मणले, प्रभु नुनको धर्म निभाउनु पर्ने हो, तर नुनको धर्म निभाएपछि त्यसले पोल्छ। चोरका घरमा खाइयो भने पनि, चोर भने पनि चोर्यो भने दोष उसैलाई लाग्छ अरे। नुनको धर्म त्यतिसम्म कडा हुन्छ। नुन खाएपछि नुनको धर्म निभाउनै पर्छ। जसको नुन खाइन्छ उसैको कुबलो चिताउन थालियो भने त्यो नुनले सराप्छ है। त्यही भएर त महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थिएन र यो अन्याय कर्म हो भन्ने, गुरु कृपलाई थाहा थिएन र द्रोणाचार्यलाई थाहा थिएन र असत्य मार्गमा हामी छौँ भन्ने थाहा हुँदा हुँदै पनि कौरवको हामीले नुन खाएका छौँ, नुन खाएपछि यो नुनको धर्म निभाउनु हाम्रो कर्तव्य हो भनेर युद्धमै लाग्नुभयो। नुनको धर्म निभाउनु भयो, त्यसको प्रतिफल सजाय पनि पाउनुभयो। सजाय त पाइन्छ, कि त नुन खानै छोड्नु पर्यो होइन, त्यसको अन्न पानी खानै छोड्नु पर्यो। अन्न पानी खाएपछि त्यो अन्नको धर्म निभाउनै पर्यो। अन्न खाएपछि अन्नको धर्म निभाउनै पर्यो। हामी त अब जसको नुन खाइन्छ उसैको कुभलो चिताउने, त्यही भएर त राष्ट्र अधोगतितर्फ जाँदैछ, होइन? राष्ट्रको नुन खाएपछि राष्ट्रको धर्म निभाउनु पर्छ कि पर्दैन? आफूले गर्नुपर्ने आचरणमा रहेर आफ्नो दैनन्दिनी राम्रोसँग निभायो भने हाम्रो राष्ट्र प्रगतिशील हुन्छ कि हुँदैन? हेर्नुहोस् त, सबैले आफ्नो धर्म, आफ्नो दायित्व, आफ्नो जिम्मेवारी निभाइदिने हो भने हरेक ठाउँ असल बन्छ। पिताले पिताको धर्म निभाउनु पर्यो, माताले माताको धर्म निभाउनु पर्यो, दाईले दाईको धर्म निभाउनु पर्यो, भाइले भाइको धर्म निभाउनु पर्यो, दिदी बहिनी हुँदै, छिमेकी दाजुभाइ हुँदै, इष्टमित्र सबैले आफ्नो ठाउँमा रहेर आफ्नो धर्म निभायौँ भने जीवन धन्य बन्दछ, समाज असल बन्दछ, राष्ट्र समृद्धि हुँदछ। यो सबै हामीले आफ्नो ठाउँबाट आफ्नो धर्म छाडेका हुनाले हो, आफ्नो कर्तव्य ननिभाएका हुनाले यो प्रकारको समस्या अहिले समाजमा देखिराखेको छ। त्यही भएर हामीले आफ्नो ठाउँबाट आफ्नो दायित्व, आफ्नो धर्म निभाउनु पर्यो। धर्म भनेको धारण गर्ने हो, धारण भनेको असल व्यवहार हो। धर्म भनेको पूजापाठ गर्ने, मैले यो गरे रहेनछु, माला जप्ने, यो गरे रहेनछु मात्र भन्नुभएको छ भने त्यतिलाई मात्र धर्म भनिँदैन। यता माला पनि जप्ने, टीका पनि लगाउने, मठ मन्दिर पनि धाउने, तर व्यवहार अधार्मिक गर्नुहुन्छ भने त्यसलाई धर्म गरेको भनिँदैन है। धर्म सँगसँगै व्यवहारलाई धारण गर्न सकिने योग्य व्यवहार हाम्रो जीवनमा हुनुपर्दछ। हामीले गरेका असल असल व्यवहार अरूले हेरेर सिक्न सक्ने त्यो खालको व्यवहार हामीसँग हुनुपर्छ। त्यसैलाई धर्म भनिन्छ। धार्यते इति धर्म। हामी जस्तो छौँ, जे छौँ, ऐनाको अगाडि उभिएपछि त्यस्तै देखाइदिन्छ। त्यस्तै हामीले गरेका व्यवहारले समाजले त्यो सिक्न सकोस्, त्यस्तो खालको कर्म हामीहरूले गर्नुपर्दछ, त्यस्तो खालको व्यवहार हामीमा हुनुपर्दछ। विश्वरूप ब्राह्मणले स्वर्गमै बस्नुभयो, स्वर्गको नुनपानी खानुभयो, अन्न खानुभयो, दैत्य मामाहरूको हित गरिदिनु पर्यो भनेर यज्ञ आदि गर्दै जाँदा एकपटक स्वाहा गर्नुहुन्थ्यो देवताका लागि, दुईपटक स्वाहा स्वाहा गर्नुहुँदो रहेछ दैत्यहरूका लागि। देवताहरूको शक्ति घट्दै गयो, दैत्यको शक्ति बढ्दै बढ्दै गएछ राजन। दैत्यको शक्ति बढ्यो, देवताको शक्ति घट्यो। स्वर्गको अधिपति राजा इन्द्रलाई होइन आजकल शक्ति क्षय हुँदैछ, कारण के रहेछ भनेर डुल्दै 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 जाँदा त यज्ञ गरिरहेका विश्वरूपका समीपमा पुग्नुभयो। आफूले स्थापना गरेका पुरोहित विश्वरूप ब्राह्मणले त देवताको अहित र दैत्यको हित पो चाहिरहेका रहेछन्। स्वर्गको अधिपति राजा इन्द्रलाई क्रोध जाग्यो, दापबाट तरवार निकाल्नुभयो, तिमीलाई मैले राखेको हाम्रो हितका लागि, हाम्रो अहित र देवताको माने दैत्यको हित पो चाहिरहेका रहेछौ, हे विश्वरूप म तिमीलाई वध गर्छु भनेर तरवार निकालेर शिर छेदन गर्नुभएको थियो। शक्तिशाली विश्वरूप ब्राह्मणको रगत भुइँमा खस्ने बित्तिकै शिर आएर फेरि जोडिहाल्दो रहेछ राजन, वध गर्नै सक्नु भएन प्रभु। त्यस्ता शक्तिशाली महर्षिकै हौ सब हामी सन्तति, उनै पुराना छन् मन्त्र पद्धति, तथापि आशिष नलागने किन, तलाई मालुम छ कि यो कुरा मनः। हुन चाहिँ हामी तिनै महर्षि सन्तति हो, ऋषिमुनिका सन्तति। हाम्रो गोत्र हेरौँ भने पछाडि एउटा न एउटा ऋषिसँग जोडिएको छ या ऋषि सन्ततिसँग जोडिएको छ। पहिले पहिले हाम्रा पूर्वजहरू त्यति शक्तिशाली थिए, फु गरेपछि उत्तिखेर ठाउँको ठाउँ ढलाइदिन्थे। अहिले अर्काले फु गरिदियो भने ढल्छन् कि भन्ने डर भइसक्यो। बिहानै वेदका मन्त्र पढ्नु पर्ने बेलामा खाएर झल्लिएर के के बोल्छन्, त्यस्ता हाम्रा सन्तति भयो। ऋषिको सङ्गत गर्ने अहिले के गर्नु, पोखराको त कुरा गर्नै पर्दैन, सबैभन्दा सिसी बिक्ने नै पोखरा हो अरे, सबै सिसी मुनि। हाम्रा पूर्वज ऋषिमुनि, हाम्रा सन्तति सिसीमुनि। के भयो यस्तो, हेर्नुहोस् त। त्यही भएर हामीले हाम्रो दैनन्दिनी बिगार्दै जान थाल्यौँ, हाम्रो आचरण दिन प्रतिदिन बिगार्दै जान थाल्यौँ। दोष जति लिएर अर्कालाई थोपार्ने, गल्ती जति आफूले आफ्नो स्वीकार्दै नस्वीकार्ने, यस्तो खालको भाव हामीमा जागृत हुन थाल्यो। त्यही भएका कारणले हामी हाम्रा फलाना ऋषिका सन्तान हौँ भन्न पनि आत्मग्लानि गर्नुपर्ने अवस्था आइसक्यो।
हाम्रा पूर्वजहरूलाई सम्झँदाखेरि पनि मनमा कता कता ग्लानि हुने जस्तो भाव जागृत हुन थालिसक्यो। त्यही भएर त्यस्ता पूर्वजका सन्ततिहरू हामी कहाँ बिग्रियौँ, सबैले एकछिन मनन गर्नु पर्यो। म त फलानु ऋषिको सन्तति हौ नि, हाम्रा ऋषिहरूमा उच्च कोटिको ऋषि फलाना हाम्रा पूर्वज हुन् नि भनेर हामीले ती ऋषि जस्तै जस्तै बन्नका लागि हाम्रा व्यवहार पनि त्यस्तै हुनु पर्यो। त्यति शक्तिशाली विश्वरूप नाम रहेको ब्राह्मण, स्वर्गको अधिपति राजा इन्द्रले दाबबाट तरवार निकालेर शिरछेदन गर्दाखेरि रगत भुइँमा खस्ने बित्तिकै शिर आएर फेरि जोडिहाल्दो रहेछ, मर्दैन मर्ने। अहिले एक दुई झापड लगाइदियो भने सकिहाल्छ, होइन? यस्तो खालको अवस्था छ। शरीरमा तेज छैन, शक्ति छैन, सामर्थ्यता छैन, डर र त्रास भय मात्र छ। मान्छेले जब गल्ती गर्छ नि अनि डरले डेरा जमाउन थाल्दछ। गल्ती नगरेपछि डर त्रास भय केही पनि हुँदैन। केही न केही गल्ती गरियो भने त्यो डरले डेरा जमाउँछ र अनि शरीर कमजोर बनाउँदै बनाउँदै लान्छ। त्यही भएर गल्ती गर्नु हुँदैन केही पनि। एउटा झुट बोलियो भने त्यो झुटलाई ढाक्नका लागि सयौँ झुट बोल्नुपर्छ, त्यो झुटले सन्तान जन्माइराख्छ। त्यही भएर झुटै बोल्नु हुँदैन। त्यही भएर त भन्छ शास्त्र, सत्यम वद धर्मम चर, सत्य बोल्नु, धर्मको मार्गमा लागिराख्नु। योभन्दा मार्ग अरू केही पनि छैन आफूलाई पराक्रमी बनाएर स्थापित गर्नु। अब विश्वरूप ब्राह्मणलाई वध गर्नको लागि स्वर्गको अधिपति राजा इन्द्रले केही न केही सहायता लिनुपर्ने भयो। सहायताहरू मागेछन्। कसको सहायता मागे भन्दा धमिराहरूलाई गुहारेछन् राजन। हे महाराज, हजुरले हामीसँग सहायता त माग्नुभयो, तर महाराज सहायता पनि दिन्छौँ, हजुरले हामीलाई भाग के दिनुहुन्छ त? भाग दिए मात्र सहायता दिने हो भनेर धमिराहरूले भाग मागे। स्वर्गको अधिपति राजा इन्द्रले भाग दिने तयारी गर्नुभयो। बाबु हो, तिमीले मलाई विश्वरूप यो दुष्टलाई वध गर्न सहायता गर्यौ भने यज्ञ यज्ञादि अनुष्ठान गर्दाखेरि जुन हवन गरिन्छ चरु, त्यो यज्ञ कुण्डभित्र परेको चरु हामीहरूले पाउने, यज्ञ कुण्ड बाहिर परेको चरु तिमीहरूले खान पाउने, यो तिमीहरूको भाग भयो भनेर धमिराहरूलाई भाग दिनुभयो। त्यही भएर स्वाहा स्वाहा गर्दाखेरि हवन गरिन्छ नि चरु, ती चरुहरू अग्निकुण्डभित्र पर्यो भने देवताले पाउँछन्, बाहिर पर्यो भने धमिराले खान्छन्। यो इन्द्रले भाग दिएको हुनाले अल्छी अल्छी गुरुबा पर्नुभयो भने जम्मै धमिराका मुखा।
बाहिर गएर फाल्ने।
त्यही भएर यजमानले पनि थाहा पाउनु पर्ने, गुरुले पनि थाहा पाउनु पर्ने कुरा हो। यजमानले चरु बाहिर फाल्न थाल्नुभयो गुरुबाले भने, ए गुरुबा धमिरा मुखा पर्यो नि भन्नु पर्यो कि होइन? गुरुले पनि सचेत हुनु पर्यो। अग्निकुण्डभित्रै प्रज्वलित अग्निका बिचमा चरु हवन गर्नुपर्छ, आगो बलेको हुनुपर्छ। आगो बल्नु भनेको देवताको मुख खोल्नु हो। अब धुवाँ भयो भने त गाह्रो भयो, मुख बन्द भयो बेलामा हवन गरिदिएपछि खान मिल्छ त? मिल्दैन नि। त्यही भएर हाम्रा यज्ञका कर्ताले र हवन गर्ने गुरुले थाहा पाउनु पर्यो है। के थाहा पाउनु पर्यो? आगो बलेको हुनु पर्यो। आगो बल्नु भनेको देवताको मुख खुल्नु हो। हवन गरेपछि स्वाहा स्वाहा भनेर अग्निकुण्डभित्र चरुहरू प्रवेश हुनु भनेको देवताले प्राप्त गर्नु हो। यो विधिका साथमा अब भाग दिनुभयो। भाग दिइसकेपछि विश्वरूप ब्राह्मणलाई वध गर्नका लागि धमिराहरूले सहायता गरे। दाबबाट तरवार निकाल्नुभयो, फेरि शिर छेदन मात्र गर्नुभएको थियो, रगत बग्दै थियो। धमिराहरूले त्यो सारा रगत पान गरिदिए। त्यसपछि शिर आएर जोडिन पाएन, विश्वरूप नामहरूको ब्राह्मण अन्त्य हुनुभयो। अब ब्राह्मणलाई वध गरेका हुनाले स्वर्गको अधिपति राजालाई ब्रह्महत्या दोष लाग्यो, स्वर्गै त्यागेर भाग्नुपर्ने अवस्था आइपर्यो राजन। यतातिर त्वष्टा मुनिले थाहा पाउनुभएछ, मेरो पुत्रलाई स्वर्गको अधिपति राजा इन्द्रले पुरोहित पदमा राख्छु भनेर लिएर गयो, स्वर्गमा लगेर मारेछ। आज मैले त्यसलाई जानेको छु भनेर यज्ञको आयोजन गर्नुभएछ। यज्ञबाट शक्तिका प्रभावले एउटा पुत्र रत्न उत्पत्ति गराइबक्सनुभयो। कस्ता थिए त पुत्र भन्दा वृत्त आकारको असुर भएका हुनाले विशाल विशाल शरीर र भुजा भएको, आज त्यस्तो स्वरूपले सजिएका हुनाले नामै वृत्तासुर भनेर आवाज गर्नुभयो र बोलाउनु भयो, ए वृतासुर भनेपछि पिताजी आज्ञा होस् भने वृतासुर दैत्यले, बाबु सुन, तिम्रो दाजु विश्वरूपलाई स्वर्गको अधिपति राजा इन्द्रले स्वर्गमा लिएर गयो। स्वर्गमा लगेर पुरोहित पदमा वर्ण गरेर वध पो गरेछ है। जाऊ बाबु त्यो स्वर्गमा गएर इन्द्रका साथमा युद्ध लड, युद्ध लडेर इन्द्रलाई परास्त तुल्याइदेऊ भनेर त्वष्टा मुनिले आदेश दिइबक्सनुभयो। देवतासँग समेत पराक्रम जुधाउन सक्ने त्यस्ता सामर्थ्यवान अघि हेर्नुहोस् त। हाम्रा पूर्वज ऋषिमुनिहरू त्यस्तै थिए त। स्वर्गद्वारीको प्रसङ्ग हजुरले सुन्नु भएकै छ होइन? स्वर्गद्वारी महाप्रभुले स्वर्गद्वारी परिसरमै बसेर पानी परेन गाह्रो भयो भने पानीका लागि इन्द्रलाई आवाज दिनुहुन्थ्यो, हे इन्द्र पानी पार, पानीको अभाव भयो भन्दै गाली गर्नुहुन्थ्यो अरे। जे चिजको आवश्यकता पर्यो त्यो चिज त्यही झारिदिनुहुन्थ्यो अरे देवताहरूलाई गुहारेर। त्यस्तो भूमि हो स्वर्गद्वारी अनि स्वर्गद्वारी प्रभु। यस्ता सिद्ध शक्तिपीठहरू नेपालमा कति छन् कति, जहाँ पूर्वज ऋषिमुनिहरूले साधना गरे, रमाए। तपोभूमि हामी पुग्दा पनि हामीलाई अहिले पनि आनन्दको अनुभूति हुन्छ। जहाँ जुन शक्तिपीठमा जाँदाखेरि आनन्दको अनुभूति हुन्छ नि, त्यहाँ ऊर्जा शक्ति छ भन्ने बुझ्नु, एकैछिन पलेटी कसेर बस्नु, त्यहाँ जुन देवता छन् ती देवताको मन्त्र जप्नु, आफूलाई या जुन प्रिय लाग्छ ती देवताको ध्यान गर्नु। त्यसो गर्दा हाम्रो शरीरमा छुट्टै ऊर्जाको प्राप्ति हुन्छ। त्यसपछि स्वर्गको अधिपति राजा इन्द्रले मैत्रीपन प्रगाढ हुँदै गइसकेपछि भगवानको आदेश हो, मिल मिलेर निल भन्नुभएको छ। अब जलैजल भएका ठाउँमा लिएर जान्छु र यिनलाई वध गर्छु भनेर वृत्तासुरलाई जलैजल भएका ठाउँमा लिएर जानुभएछ राजन। युद्ध लडेर मार्छु भनेर तयारी गर्नुभएको थियो। पराक्रमले युक्त भएका हुनाले वृत्तासुरलाई त्यहाँ पनि स्वर्गको अधिपति राजा इन्द्रले सक्नु भएन। भगवान कहाँ जानुभयो? हे परमात्मा, मैले त सकिनँ प्रभु वृत्तासुरलाई आफ्नो वशमा पार्न। त्यसो भने बाबु सुन, मैले भनेको मान, तिमीले आफू युद्धमा जित्नु छ भने दधीची नामका मुनि हुनुहुन्छ, दानीमा अति दानी हुनुहुन्छ, ती दधीची मुनिसँग अमोघ अस्त्र निर्माणका लागि अस्थि दानमा माग। प्राण त्यागेर उहाँले आफ्नो हड्डी दानमा दिनुहुन्छ भने त्यो हड्डीले अमोघ अस्त्र निर्माण गरेर मात्र युद्धमा तिमीले परास्त पार्न सक्नेछौ। जब मार्ग प्रदान गर्नुभयो, हे भगवान, आफू मरेर पनि अरूले कसैले अरूका लागि अस्थि प्रदान गर्ला र भगवान? पाइन्छ बाबु, माग्न जाने हो भने योग्य चिज तिमीले प्राप्ति गर्न सक्छौ, विचार गर। अब यसरी दधीची नामका मुनिका समीपमा स्वर्गको अधिपति राजेन्द्रले आफ्ना सहयोगी सेवकहरूलाई पठाउनुभयो। धेरैजना गए, हे महाराज, हे ऋषिगण, हे दधीची मुनि, देवतालाई दुःख परेको छ, अमोघ अस्त्र निर्माणका लागि अस्थिको आवश्यकता छ, हजुरले आफ्नो प्राण त्यागेर हड्डी दानमा दिनु पर्यो भनेपछि दधीची मुनिले हप्काएर पठाइदिनु भयो। ए, म मरिमरि तिमीहरूको भलो गर्नुपर्ने। धेरै देवता गए, माग्न गए, तर सकेनन्। अन्तिम समयमा एकजना ब्राह्मणलाई स्वर्गको अधिपति राजेन्द्रले पठाउनु भयो। माग्ने काममा ब्राह्मण अलि सिपालु हुन्छन् अरे कि हाम्रा खलाई, बुझ्नुभयो? ब्राह्मणदेव जानुभयो, दधीची मुनिलाई गएर दण्डवत गर्नुभयो। हे मुनिगण, हजुरलाई मैले कसरी निवेदन गरौँ? यो देह लीला भनेको एक दिन अन्त्य हुने हो महाराज। पाञ्च भौतिक चोला पञ्चतत्त्वमा गएर मिल्छ, पृथ्वी पृथ्वीमा मिल्छ, तेज तेजमा मिल्छ, वायु वायुमा मिल्छ, आकाश आकाशमा मिल्छ। अजमभरि आत्मा परमात्मामा गएर लय हुन्छ। आज यो शरीर भनेको नाशवान हो, नाशवान हुने चिजले कहिल्यै नाश नहुने अविनाशी कर्म गर्नुभयो भने हजुर सधैँ अजर र अमर बन्न सक्नुहुन्छ। सधैँ हजुरको लोकमा कृति रहिराख्छ। त्यही भएर अहिले देवताहरूलाई आपत परेको छ। देवताका हितका लागि माटोमा गएर मिल्ने, माटै बन्ने यो शरीर, यो शरीरलाई अन्त्य तुल्याएर हजुरभित्र रहेको अस्थि प्रपञ्च देवताका हितका लागि प्रदान गरिबक्स्योस्। यति गर्नुभयो भने जगतमा सधैँ हजुरको कृति चलिराख्नेछ भनेर ब्राह्मण देवले निवेदन गर्नुभयो, स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो, पुकार गर्दै सम्झाउन थाल्नुभयो अनि बारम्बार आग्रह पनि गर्नुभयो। हावासँग हावा मिल्छ, पानीसँग पानी, हावासँग हावा मिल्छ, पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने।
हावासँग हावा मिल्छ पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने।
हरि बोल, जय हो। तालीसँगै बजाउनुहोस् है, तालीको फाइदा छ नि धेरै।
हावासँग हावा मिल्छ पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने।
आहा
पाँच भौतिक शरीर हाम्रो पाँचैतिर ए पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने।
जाने। हरे राम बेला छँदै दान पुण्य गरेमा सिधै स्वर्ग तरिन्छ मरेमा।
बेला छँदै दान पुण्य गरेमा सिधै स्वर्ग पुगिन्छ मरेमा। बेला छँदै दान पुण्य गरेमा सिधै स्वर्ग तरिन्छ मरेमा। हरे बेला छँदै दान पुण्य गरेमा सिधै स्वर्ग तरिन्छ मरेमा।
हरि
बेला छँदै दान पुण्य गरेमा सिधै स्वर्ग तरिन्छ मरेमा।
मरेमा। हरि जय हो।
आहा बेला छँदै दान पुण्य गरेमा सिधै स्वर्ग तरिन्छ मरेमा। बेला छँदै दान पुण्य गरेमा सिधै स्वर्ग तरिन्छ मरेमा।
सिधै स्वर्ग
सिधै स्वर्ग तरिन्छ मरे, सिधै स्वर्ग तरिन्छ मरेमा।
त्यही भएर महाराज मैले हजुरलाई परमात्मा भगवानका लीला महिमा चरित्र वृत्तान्त वर्णन गरेँ। त्यही भएर योग्य गुरु र योग्य शिष्यको आवश्यकता पर्दछ। शिष्यले पनि गुरु योग्य चयन गर्नुपर्छ अनि गुरुले पनि शिष्य योग्य चयन गर्नुपर्छ। गुरुले गरेको गल्ती शिष्यलाई, शिष्यले गरेको गल्ती गुरुलाई बिहोर्नुपर्छ। अहिले त अब शिष्यले धेरै गल्ती गर्ने, गुरुहरूले बिहोर्नु पर्ने हुन्छ। व्रतबन्ध गरेको भोलिपल्ट गुरुबाले जप दिन्छन्, मन्त्र भन्छन्, जनै खोलेर भित्ता टाँगिदिन्छन्। मन्त्र सुनाउनु पनि सुनाउनु र नसुनाउनु, गायत्री नै जप दिँदैनन्। अब के गर्ने? मन्त्र सुनाउन नजाऊ, गुरु ठुलो हुनुभयो भन्छन्। कस्तो धर्म सङ्कट छ हेर्नुहोस् त। मन्त्र सुनाउन नजाऊ, गुरु ठुलो हुनुभयो आइदिनुहुन्न भन्छन्, सुनाउन जाउँ शिष्यले मन्त्रै जप दिँदैन। अब त्यसको मन्त्र जप दिएर कति साथ दियो भने? बिहान बिहान कति जप्नु मन्त्र? आफ्नो मन्त्र जपेर मैले मेरा शिष्य कति छन् तिनको पनि एक मन्त्र भए पनि परोस् भनेर जप दिन्छु कि जप्दैनन् भनेर। अब के गर्ने? त्यसको दोष आफूले बेहोर्नु नपरोस् भनेर। त्यही भएर अब गुरु र शिष्यको सम्बन्ध भनेको धेरै प्रगाढ छ। यो गल्ती बिहोर्नुपर्छ। गुरुले गल्ती गर्यो भने शिष्यले बिहोर्नुपर्छ, शिष्यले गल्ती गर्यो भने गुरुले बिहोर्नुपर्छ। त्यही भएर योग्य गुरु योग्य शिष्य। गुरु बनाउँदा पनि ख्याल गर्नुपर्ने, शिष्य बनाउँदा पनि ख्याल गर्नुपर्ने है। ल त गुरु शिष्य पक्कै हुनुहुन्छ सबैजना, कहीँ न कहीँ ख्याल गर्नुहोला। गुरुले दिएको मन्त्र जप्नुहोला, योग्य गुरु बनाउनुहोला, योग्य शिष्य बनाउनुहोला। गुरु भन्ने जानेर मान, फरक पर्ला ईश्वरको विधान।
गुरु भन्ने जानेर मान, फरक पर्ला ईश्वरको विधान।
गुरु भन्ने
जानेर मान, फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जानेर मान, फरक पर्ला ईश्वरको विधान।
हरे फरक पर्ला ईश्वरको विधान।
हे फरक पर्ला
गुरु योग्य शिष्य, त्यही भएर योग्य गुरु बनाउने, योग्य शिष्य बन्ने, यति भयो भने दुवैको कल्याण हुन्छ। लौ त भगवान, मैले हजुरलाई विश्वरूप नामका ब्राह्मण, स्वर्गको अधिपति राजा इन्द्र, त्वष्टा नामका मुनि, त्यसपछि वृत्तासुरको दैत्य चरित वृत्तान्त पाक्रमैमा हजुरलाई वर्णन विस्तार गरेँ भनेर सारा चरित वृत्तान्त वर्णन विस्तार गर्दै जाँदा पूर्व जन्मको महिमा सँगसँगै चित्रकेतु नामका राजाका चरित वृत्तान्त वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो राजन। चित्रकेतु नामको राजा हुनुहुन्थ्यो। राजा चित्रकेतुका 100 श्रीमती थिए, 100 श्रीमती, तर सन्तानको अभाव रहेछ, सन्तान प्राप्ति भएन। राजा चित्रकेतु चिन्तित हुनुहुन्थ्यो, परब्रह्म परमात्मा भगवानलाई भजिराख्नु भएको थियो राजन। एक दिनको समय चित्रकेतु राजाले अब मेरो यो राजकाज भोग अधिकार सुख सुविधा आनन्द प्रजाहरूको हित कसले चाहिँदैन, कसले गर्ला, अब के गरौँ भनेर चिन्तित भएर आज प्राणै बरु त्याग्छु, योभन्दा अर्को उपाय केही छैन भनेर जानुभएछ। त्यसै बिचमा परब्रह्म परमात्मा एकजना सन्त भेट भइबक्सनुभयो। सन्तलाई गएर निवेदन गर्नुभयो, आग्रह गर्नुभयो, प्रार्थना गर्नुभयो, महाराज हजुरले आशा गर्नुभएको सन्तानको, तर हजुरको भाग्यमा सन्तान छैन प्रभु, यस्तो इच्छा प्रकट नगरिबक्सोस् भनेर निवेदन गर्नुभयो। हे गुरुदेव, सन्तान नभए त अब मैले के गर्नु, मेरो यो राजकाज भोग अधिकार कसले सम्हाल्ला, उत्तराधिकारी को होला, मलाई त जसरी भए पनि सन्तान चाहियो प्रभु भन्न थाल्नुभयो। भविष्य हेर्नुभयो, छैन सन्तान, सन्तानको कष्ट छ, हजुरको छैन महाराज भन्नुहुन्छ। ऋषिका शरणमा पर्नुभयो, प्राणै त्याग दिन्छु भनेर तयारी हुन थाल्नुभयो, प्राणै त्याग्ने तयार गर्नुभयो। त्यसै बिचमा राजा चित्रकेतुका समीपमा राजाले निवेदन गर्नुभयो, महाराज भइगयो त, त्यसो भने यो प्रसाद लिएर जानु, मैले हजुरलाई यो प्रसाद दिएँ, महारानीलाई दिइबक्सेला गर्भ रहनेछ, सन्तानको प्राप्ति हुनेछ भनेर फल प्रसाद दिइबक्सनुभयो। राजा चित्रकेतुले फल प्रसाद लिएर खुसी खुसी हुँदै आफ्नो राज्यमा आउनुभयो। राज्यमा आइसकेपछि प्रसाद कसलाई दिउँ दुविधा पो भयो। हे भगवान, खुसीका गदगदका कारणले मैले त ऋषिसँग सोध्नै बिर्सेछु, सय श्रीमती मध्ये कसलाई दिउँ यो प्रसाद। फेरि फर्केर जानुभएछ, गुरुदेव हजुरले दिएको प्रसाद मेरा सय श्रीमती कसलाई दिउँ भगवान भनेर निवेदन गर्नुभयो। महाराज, अधिकार जेठी श्रीमतीको हुन्छ, जेठी श्रीमती जेठी महारानीलाई दिइबक्स्योस्। हाम्रो शास्त्र भन्छ यज्ञ अनुष्ठानमा बस्नु पर्यो, धेरै श्रीमती छन् भने सके सबैलाई राख्नु, नभए जेठी श्रीमती राख्नु पर्ने। तीर्थ व्रतमा जानु पर्यो, दान पुण्यादि कर्म गर्नु पर्यो भने सङ्कल्प गर्दै गर्दा पूजामा सरिक हुँदै गर्दा सके सबै लानु, होइन भने जेठी श्रीमती बस्नु पर्ने। हेर्नुहोस् त, झगडा भएको झगडा मिलाउने काम गर्छ हाम्रो शास्त्रले त। बोल्दै नबोलेकालाई बोल्ने बनाइदिन्छ नि त। सके सबै लानु, होइन भने जेठी श्रीमती, होइन। महाराजका निकटमा सन्तले निवेदन गरेपछि राजा आउनुभयो। सरासर चित्रकेतु आएर जेठी महारानीलाई, महारानी यो प्रसाद ग्रहण गर, यो प्रसाद लियो भने तिमीलाई सन्तान प्राप्ति हुन्छ अरे, म पनि पुत्रवान बन्छु, प्रजाहरूले युवराज पाउँछन्, राजकाज भोग अधिकार चल्छ, सबैको हित र कल्याण हुन्छ महारानी भन्नुभयो। हुन्छ त महाराज भन्नुभयो। जेठी महारानीले साधु सन्त ऋषिमुनिहरूले दिएको राजाले ल्याएको प्रसादलाई ग्रहण गरिबक्सनुभयो। राजन प्रसादका प्रभावले आज राजा कहाँ महारानी गर्भवती भइबक्सनुभयो। समय व्यतीत हुँदै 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 गयो। त्यसै बिचमा अन्य 99 रानीहरूलाई चिन्ता पर्यो, किनकि गर्भवती भइसकेपछि ज्येष्ठ महारानी प्रसन्न हुँदै हुनुहुन्थ्यो। राजाले जेठी जेठी भन्नुहुन्थ्यो, जेठीलाई माया गर्नुहुँदो रहेछ, अरूसँग त सोध्न खोज्न बोल्न पनि छाडिदिनु भएछ। जेठी जेठी भन्नुहुँदो रहेछ, माया जति जम्मै जेठीलाई। 99 दिदीबहिनी चिन्तित भए, हे दिदीबहिनी हो, राजाले त जेठीलाई मात्र माया गरेका छन्, हामीसँग त बोल्दा पनि बोल्दैनन्, सोद्धा पनि सोध्दैनन्, के खायो के लायो पनि भन्दैनन्, के गर्ने हो? हँ, छोरा नजन्मदै यस्तो अवस्था छ, सन्तान प्राप्ति भयो भने के होला? दिदीबहिनीहरूले सल्लाह गरे। सल्लाह गर्दै गर्दै जाँदा यता सन्तान पनि प्राप्ति भयो। सन्तान रत्नका रूपमा छोरा नै जन्मिन पुग्यो। राजाले नभन्दै अझै छोरालाई माया दया गर्दै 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 जान थाल्नुभयो। अब समय व्यतीत हुँदै जाँदा जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीला चक्र अगाडि बढ्दै थियो। राजाले ज्येष्ठ महारानीका साथमा आसक्ति भाव र माया दया धेरै गर्दै गइसकेपछि फेरि पनि 79 दिदीबहिनीहरू एकै ठाउँमा जम्मा हुनुभयो। यो बालकका कारणले राजाले हामीलाई माया गर्नै छाडे। पहिले सबैलाई माया गर्थे, सोध्थे खोज्थे पनि। अब के गर्ने भन्दा 100 जनाको हुलमा एउटीले भनेछन्, त्यो बालकले गर्दा हामीले माया पाएनौँ। हे दिदीबहिनी हो, दुधमा विष घोल्ने, विषले पूर्ण भएको दुध ल्याएर त्यो बालकलाई खुवाइदिने र बालकलाई मारिदिने। 79 जना बसेपछि त आमा समूहको भेला बसे जस्तै भएछ नि त, होइन? 100 थरी कुरा निक्लन्छन् त्यहाँ। एउटी आमाले भनिछन्, अब के गर्ने, राजाले माया मानेनन्, त्यो बालकले गर्दा हो नि जेठीले छोरो पाएर, पहिले त माया गर्थे, त्यही भएर अब विष घोलेर दुधले युक्त त्यो विषले युक्त दुध चाहिँ खुवाइदिनुपर्छ। अर्कैले भनेछन्, हेर अहिले त राजाले माया मात्र गर्न नभ्याएका हुन्, बस्न त पाएका छौँ, खान पाएका छौँ, राजाले थाहा पायो भने नि न घरका हुन्छौँ न घाटका हुन्छौँ, यस्तो पनि सोच्ने हो भनिन् अर्को। 79 मध्ये अर्कैले भनेछन्, कसरी थाहा पाउँछन्? दुधमा विष घोलाउला, माया गरे झै गरौँला, हिँड्दैछ डुल्दैछ त्यो बालक, काखमा पालै पालो पनि ल्याउला, अनि विषले युक्त भएको दुध खुवाएपछि त्यो बालकले केही भन्ने भएन, बालक लडिहाल्ने भयो। बालक लडिहालेपछि वरिपरि बसौँला, डाको छोडेर रोउला, रोएपछि हामीलाई कसले शङ्का गर्छ? यही गर्ने भनी 79ले सल्लाह गरे। बालक बढ्दै वृद्धि हुँदै गएको थियो, हिँड्न डुल्न थालेको थियो। आऊ बाबु भनेछन्, काखमा लिएछन्। आज 79 आमाले कति माया गरे हुन्, घरि कसले घरि कसले काखमा लिन्छन् भन्छ बालक। बालकलाई थाहा छैन के गर्दैछन्। दुधमा विष घोलेछन्, विषले युक्त भएको दुध ल्याएर बालकलाई खुवाइदिएछन्। बालकले खायो दुध, खाएको केही बेरमै मुखबाट फेज निकाल्न थाल्यो, बालकको प्राणै गयो। लम्पसार परेर बालक लड्यो। त्यसपछि 79 आमा वरिपरि बसेर डाको छोडेर रुन थाले, बाबु उठ, बाबु उठ। जेठी महारानीले थाहा पाउनुभयो, महारानी आउनुभयो, बाबु जाग। राजाले थाहा पाउनुभयो, राजा आउनुभयो, बाबु जाग। हे बाबु, तिमी मेरो उत्तराधिकारी हौला भनेको, यो राजकाज भोग अधिकार चलाउला भनेको, बाबु जाग, बाबु जाग। राजा बिलौन गर्दै हुनुहुन्थ्यो, रानीहरू रोइरहेका थिए। रोएको कराएको आवाज भ्रमण गर्दै गर्दै आउनुभएका देवर्षि नारदजीले सुन्नुभयो। आज चित्रकेतु राजा कहाँ के भएछ? दरबारभित्र प्रवेश गर्नुभयो। सबै वरिपरि बसेर डाको छोडेर रोइराखेका बीचमा एउटा बालक लम्पसार परिरहेको। महाराज भन्नुहुन्छ, देवर्षि नारदजीलाई देखेपछि राजा चित्रकेतु भन्नुहुन्छ, हे देवर्षि, हजुर धन्य हुनुहुँदो रहेछ, मलाई घोर सङ्कट आइपर्यो, मेरो बालक वृद्ध अवस्थामा उत्पत्ति भएको उत्तराधिकारी बन्ला भनेको बालक त लड्यो। हे नारदजी, यसलाई जीवनदान दिइबक्सोस्, यसलाई जीवनदान दिइबक्सोस्। नारदजी सम्झाउनुहुन्छ, हे प्रभु, यो त आफ्नो भोगभाग हो, जे जे भोग्नु छ नभोगिकन सुखै छैन। अवधि जे छ त्यो अवधिसम्म रहने हो, समाप्ति भएपछि जगत छोडेर जाने नै हो। यो त संसारको लीला हो। त्यही भएर शोकलाई त्यागी बक्सोस्। चित्रकेतु राजाका निकटमा नारद मुनिले बारम्बार सम्झाउनुभयो, बारम्बार प्रार्थना गर्नुभयो, निवेदन गर्नुभयो। सम्झाउँदा बुझाउँदाखेरि पनि केही लागेन। राजा चित्रकेतु रुँदै कराउँदै बिलाउन गर्दै बारम्बार प्रार्थना गर्दै पुकार गर्दै हुनुहुन्थ्यो। राजन हुर्कायो बढायो आर्जन खानलाई, हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
बढायो हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हरि बोल।
बुढेसकालमा सुख दिनलाई।
त्यही भएर यो त जन्म जन्मान्तरको लीला हो। यो संसारमा आएपछि संसारमा रहिन्जेलसम्मको नाता हो। यो मेरो भोग भाग हो, समाप्ति भयो, मैले जानु पर्यो। पिताजी शोकलाई त्यागी बक्सोस्, शोकलाई शक्तिमा रूपान्तरित गरी बक्सोस् पिताजी भन्दै पिताजीलाई निवेदन गर्यो। वरिपरि डाको छोडेर रोइरहेका आमाहरूलाई चिन्ता पऱ्यो, लौ अब यो त जाग्यो, यसले पोल पो खोलिदिने भयो। आमाहरूतर्फ हेर्दै भन्छ, आमा हो, यो हजुरहरूको गल्ती होइन। मैले पूर्व जन्ममा भोजन गरेर मुख कुल्ला गर्दाखेरि, कुल्ला गरेको पानी फ्याँक्दाखेरि 99 कमिला मैले मारेको थिएँ आमा। मुख कुल्ला गरेर फालेको पानीले मरेका 99 कमिला यस जन्ममा मेरो आमाहरू बनेर आउनुभयो। मैले पहिलो जन्ममा नमारेका भए हजुरले मलाई मार्नुहुन्थ्यो र यो त मेरै पूर्व जन्मको कमाइ हो आमा भनेर आमाहरूलाई पनि सान्त्वना भाव प्रदान गर्यो। जे गरिन्छ त्यो कर्मको फल भोग्नु पर्दो रहेछ आमा, त्यही भएर हजुरहरूले पनि शोकलाई त्यागी बक्सोस्। बालक यति भनेर लम्पसार परेर लड्यो। त्यसपछि राजा चित्रकेतुको शोक निवृत्त भयो। ओहो, यो त संसार रहेछ, जे जे भोग भाग भोग्नु छ सबैले आफआफ्नो भोग भोग्नु पर्ने रहेछ, त्यही भएर शोकलाई परित्याग गर्दछु भनेर निवेदन गरिबक्सनुभयो राजन। त्यही भएर जे जे छ यहाँ जन्म लिने हो, आफ्नो भोग भाग भोग्ने हो, अवधि सकिएपछि जाने हो, यसमा केही छैन। मित्रम कोपी न कस्यापि संसारे दुःख सागरे आयाति कर्म सम्बन्धात् याति कर्म क्षये पुनः। मित्र कोही कसैको छैन अरे दुःखदायी संसारमा। स्वार्थले संसार चल्छ, फेरि स्वार्थ नभइकन संसार चल्न पनि सक्दैन। श्रीमान श्रीमतीमा स्वार्थ छ, बाउ छोरामा स्वार्थ छ, आमा छोरीमा स्वार्थ छ, दाजुभाइमा स्वार्थ छ, छरछिमेकीमा स्वार्थ छ, इष्टमित्रमा स्वार्थ छ। स्वार्थ नभइकन जगत चल्दा पनि चल्दैन। स्वार्थै स्वार्थले जगत चलिरहेको छ। त्यही भएर त्यहाँ एउटा विश्वासको मात्र आवश्यकता पर्दछ। त्यो विश्वासले निरन्तर जीवन चक्रलाई अगाडि बढाइरहेको हुन्छ। राजाका निकटमा यसरी निवेदन गर्नुभयो, शोकलाई निवृत्त गराइदिनु भयो। राजा चित्रकेतुले परमात्मालाई भज्न थाल्नुभयो। अहिले सन्तान के का लागि त हैन, सन्तान बुढेसकालको सहाराका लागि भनेर भनिन्छ। तर ब्रह्माजीले सन्तानको प्राप्ति गराउने सृष्टिलीला चलाउँदै गर्दा सन्तान के का लागि भन्नुभयो? माता पितालाई पुमनाम गरेको नरकबाट तार्नका लागि भनेर शास्त्रले वर्णन गर्यो। पुमनाम गरेको नरकबाट तार्ने, कसैले राखेको नाम होइन यो, कुनै ब्राह्मणले राखेको होइन। जन्मने बित्तिकै पुत्र छोराको नाम, पुत्री ही छोरीको नाम। माता पितालाई पुमनाम गरेको नरकबाट तार्ने भएकै हुनाले पुत्र र पुत्री भनेर भन्ने गरेको छोरा र छोरी। मायालु भाषामा राजा रानी, मेरो बाबु मेरो नानी, होइन? तर के गर्नु, माया गर्यो, हुर्कायो, बढायो, पालन पोषण गर्यो। आफूलाई आवश्यकता पर्ने बेलामा अहिले घर घरको पीडा, साथमा छोराछोरी छैनन्, टाढा टाढा कहाँ कहाँ, तातो पानी तताएर खान दिने धेरै घरमा अभाव भइसक्यो। अब त्यो हजारको नोटले पानी तताइदिँदैन, के गर्ने? धेरै पैसा भयो भने घरमा पानी तताउने राख्यो भने पानीको सट्टा घाँटी नै पो तताइदिन्छ कि भन्ने डर भयो। के गर्नु अब है? त्यही भएर छोराछोरीले पनि बुझ्नुपर्ने, आमा बुबाले पनि बुझ्नुपर्ने, सन्तान भनेको जसरी बाल्यकालमा आमा बुबाले आफ्नो सर्वस्व परित्याग गरेर सन्तानका लागि समय दिन्छन्, आफ्नो सर्वस्व अर्पण गर्छन्, सन्तानले पनि बुढेसकालमा आफ्नो आमा बुवालाई सर्वस्व प्रदान गर्नुपर्छ। छोरा र छोरी भनेको यो हो। अहिले त छोरा भनेको छोडाउने जस्ता मात्र भए, छोराको अर्थ छोडाइदिने, सानो हुँदा खेलाउन माग्ने, अलि ठुलो भए साइकल माग्ने, अलि ठुलो भए मोटरसाइकल माग्ने, अलि ठुलो भए औँसा बन्न माग्ने, नदियो भने उस्तै पऱ्यो पिट्न आइपर्ने, त्यस्ता छोरा। अब छोरी भनेको यो घर छोडेर अर्को घर जानै पर्ने, छोरी होइन छोडी है, छोरा होइन छोडा, छोरी होइन छोडी, यस्तो भयो त जगत त। त्यही भएर ख्याल गरौँ, सबैले आफआफ्नो धर्म निभाउँ।
अहिले यो जगतको लीला हो, घर घरको समस्या र पीडा हो। त्यही भएर छोराछोरी के का लागि भन्दा बुढेसकालको सहाराका लागि, पुम नाम गरेका नरकबाट तार्नका लागि, लौरी टेक्ने बेलामा मै सुनि हजुरको लौरी भनेर काँध थाप्नका लागि, दुःख आपत पर्दा बाल्यकालमा आफूले सुसार गरे जस्तै सुसार र सेवा गर्नका लागि यो सन्तानको दायित्व। छोरी पायो पर्दा सेवा गर्ला भनेर हुर्क्यो बढ्यो घरै छोड्यो सेवा गर्न पर्ला भनेर। तर बुढेसकालको सहारा अनि आफूलाई आवश्यकता पर्दाखेरि बाल्यकालमा जसरी मातापिताले सर्वस्व परित्याग गर्नुभयो, आमाले कैयौँ दिन भोकै भोकै बस्नुभयो, पिताले आफ्ना अनगिन्ती इच्छा आकाङ्क्षा मार्नुभयो, त्यसको प्रतिफल सन्तानले आवश्यकता पर्दा दिनै पर्छ। त्यही भएर सन्तानको दायित्व त्यही हो। राजा चित्रकेतु शोकमा परेका बेलामा नारद नामका मुनिले सम्झाउनु भयो, हे महाराज, यो संसारको रीत हो, अवधि सकेपछि जानुपर्छ, आफ्नो भोग भाग हो, त्यही भएर शोकलाई परित्याग गरिबक्सोस् महाराज, परब्रह्म परमात्मा भगवानको चिन्तन गरिबक्सोस् भनेर राजा चित्रकेतुका निकटमा नारद नामका मुनिले ज्ञानमयमा चरित वृत्तान्तका साथमा अनगिन्ती महिमा वर्णन विस्तार गराएर शोकबाट निवृत्ति गराइबक्सनुभयो। राजन परमात्मा भगवानलाई भज्न सिकाउनुभयो। बाह्य संसारमा होइन, परब्रह्म परमात्मा भगवानकै चिन्तन गर्नुहोस्, रस केवल परमात्माकै नाममा छ, संसारमा होइन महाराज भन्दै महाराजका निकटमा निवेदन गर्दै प्रस्तुत गर्दै ज्ञानमयमा चरित वृत्तान्त वर्णन गरिबक्सनुभयो। राजन संसार बिरसिलो, संसार बिरसिलो, रामकै नाम रहसिलो, संसार बिरसिलो।
बिरसिलो संसार बिरसिलो, रामकै नाम रसिलो, संसार बिरसिलो।
हरि बोल, हरि बोल।
संसार बिरसिलो, संसार बिरसिलो, रामकै नाम रसिलो, संसार बिरसिलो, संसार बिरसिलो, संसार बिरसिलो, रामकै नाम रसिलो, संसार बिरसिलो, रामकै नाम रसिलो, संसार बिरसिलो, हरे रामकै नाम रसिलो, संसार बिरसिलो।
हरे रामकै नाम रसिलो हो, संसार बिरसिलो। भगवान रामलाई जप्ने हो, कृष्णलाई जप्ने हो, हरिलाई जप्ने हो, शिवलाई जप्ने हो। आफूलाई आइपरेका दुःख भगवान रामलाई सम्झेपछि ओहो मलाई त के दुःख पर्यो र, मलाई भन्दा बढी दुःख त रामलाई पो परेको थियो, भगवान राम त्यसै राम हुनुभएको हो र भन्ने शक्ति हामीलाई मिल्दछ। भगवान कृष्णको मन्त्र जप्दै गर्दा मलाई त के दुःख परेको थियो र, कृष्णलाई पो दुःख परेको थियो, त्यसै कृष्ण कृष्ण हुनुभएको हो र जगतैको अधिपति कारागारमा जन्म लिनु पर्यो, सानैमा आमा बुबालाई छोडेर गोकुल जानु पर्यो, ठुला ठुला राक्षसका साथमा युद्ध लड्नु पर्यो, अनगिन्ती सङ्घर्ष गर्नु पर्यो, त्यसै कृष्ण हुनुभएको हो र भनेर आफ्ना सङ्घर्षलाई दुःखलाई हरण गर्ने हो। शिवलाई सम्झिने हो। भगवान देवादिदेव महादेवलाई त सतीको वियोग परेको थियो, भगवान शिवले पनि त काललाई जित्न सक्नुहुन्थ्यो, आफै महाकाल हुनुहुन्थ्यो, तर पनि भगवानले विधिको विधानलाई बदल्नु भएन, सहस्र स्वीकार्नुभयो भने मलाई परेको पिर के पिर हो र, त्यो त मभन्दा धेरै भगवान शिवलाई परेको थियो। हेर्नुहोस् त, हाम्रा देवी देवता त्यसै पुजिएका हुन् र हाम्रा सङ्घर्षमा हाम्रा दुःखमा हामीलाई प्रेरणा दिनका लागि पहिले आफैले अनगिन्ती कष्ट सहेर भक्तहरूलाई त्यो मार्ग प्रदान गरेका छन्। त्यही भएर त देवता देवता बनेका हुन्। हामी साना साना समस्यामा अल्मलिन्छौँ, कसलाई पर्दैन र दुःख सङ्कट होइन, सबैलाई आइपर्छ, समस्या सबलाई आउँछ। त्यही भएर समस्यासँग लड्ने हो, समस्यासँग जुझ्ने हो, समस्यालाई पछार्ने हो, समाधानको बाटो खोज्ने हो। यो सङ्घर्ष हो जीवन। यति गर्दै गर्दा सत्यतालाई कहिल्यै परित्याग गर्न हुँदैन। यो शास्त्रको मार्ग हो। सत्यमेव जयते, जसले सद्धर्म सत्मार्गलाई अनुसरण गरेर अगाडि बढ्दछ, परब्रह्म परमात्मा भगवानको साथ त्यसतर्फ रहने गर्दछ, तब सदैव परमात्माको कृपा प्राप्ति हुन्छ। फेरि भक्तका निकटमा भगवानले बारम्बार दुःख प्रदान गरिरहनुहुन्छ, त्यो त भगवानको आशीर्वाद नै हो। कुन्तीले मागेर जानुभएको के वरदान? हे भगवान, दुःखै दुःख परोस्, दुःख परेपछि हजुरको याद आउँदो रहेछ, सुख पर्दा कसले सम्झ्या छ र भगवानलाई यहाँ, होइन? दुःख परेपछि ऐया भन्छ कि आमा भन्छ कि हे राम भन्छ कि हे भगवान भन्छ। बाटोमा हिँड्दा ठेस लगाइहाल्यो भने कसलाई सम्झाउनुहुन्छ? ऐया आमा भन्न मन लाग्छ, ऐया बा भन्न मन लाग्छ कि ए बुढा भन्न मन लाग्छ? खोइ ए बुढा र ए बुढी त अलि पछि भन्छन् होला, कि चाहिँ हे आमा भन्न मन लाग्छ कि हे भगवान भन्न मन लाग्छ, होइन? दुःखमा जसको याद आउँछ नि त्यो भगवान हो। त्यही भएर आमाको याद सबैभन्दा पहिले आउँछ। त्यही भएर शास्त्रले आमालाई पहिलो देवताको दर्जा दिएको छ, मातृदेवो भव। आमा भनेकी साक्षात देवता हुन्। सबै वर्णन गर्दै गर्दै गए दैत्य प्रवृत्ति दैत्य भाव जागृत गराउनका निमित्त लाग्दा भए, बाबु तिमी तिम्रो पिताभन्दा पनि पराक्रमी हुनुपर्छ। आसुरी वृत्तालाई विद्यालाई यसरी ग्रहण गर, शस्त्र अस्त्र विद्यामा पनि पारङ्गत हुनुपर्छ भन्दै विभिन्न प्रकारका अस्त्र शस्त्र ज्ञानहरू पनि दिन थाले। अनि बाबु अब पढ्दै गर है भनेर शिक्षा दिएर गुरु केवल भ्रमणका लागि मात्र जानुभएको थियो। भक्त प्रहलाद आखिर प्रहलादै हुनुहुन्थ्यो। यस्तो पनि कसैले पढ्छ? म त भगवानको भक्त, मैले त परमात्माको गुणानुवादै गाउने हो, भगवानलाई नै भज्ने हो भन्दै परब्रह्म परमात्मा भगवानको मन्त्र जप्न थाल्नुभयो। नारायण श्रीमन नारायण नारायण
नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण
नारायण श्रीमन नारायण नारायण
नारायण श्रीमन नारायण नारायण
नारायण
श्रीमन नारायण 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 श्रीमन नारायण नारायण
नारायण नारायण
नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण
नारायण नारायण श्रीमन नारायण। भगवानको मन्त्र जप्दै परमात्मामा चित्त लगाउँदै गरिरहेका बेलामा टुप्लुक्क गुरु आइपुग्नुभयो। ए प्रहलाद, के गरेको यो? मैले तिमीलाई यो पढाएको थिएँ। प्रहलादजी भन्नुहुन्छ, गुरुजी यो त पढाउनु भएको होइन, तर मेरो मनैले जप्न थाल्यो। हजुरले पढाएको त क माने काट्नु, ख माने खसाल्नु, ग माने गाड्नु, ङ माने न्याक्नु, छ माने छात्त सुत्त पार्नु। हेर्नुहोस् त, हे भगवान, पढाएको त यही हो त बाबु। त्यही भएर किन यस्तो दैत्य विद्यालय छाडेर तिमीले नारायणको मन्त्र जप्यौ? हुन्छ गुरुदेव, अब फेरि पढाइ बक्स्योस् भन्नुभयो, पढाउनु भयो, दैत्य शिक्षा नै ग्रहण गर्नुभयो। गुरुदेव गएपछि फेरि भगवानकै मन्त्र जप्न थाल्नुभयो। यसरी गर्दै जाँदा अब मैले तिमीलाई सपार्न सक्ने भएन, हेर तिम्रो पिताले भने जस्तो मैले तिमीलाई बनाउन सक्ने भएन, तिम्रो पिताका समीपमा लान्छु भन्दै गर्दा कश्यप आफ्नो पुत्रलाई भेट्न टुप्लुक्क आइपुगे। हे दैत्य गुरु, के हुँदैछ यो? मेरो पुत्रले कसरी मेरो शत्रुको नाम जान्यो? हँ गुरुदेव भन्नुहोस् भनेर सम्झाउँदै थिए। गुरु शरणमा पर्नुभयो। महाराज मलाई थाहा छ, हजुरको पुत्रले मैले भनेको पनि मान्दिनन्, मैले एउटा पढाउँछु एउटा पढ्छन्, जप्न हुँदैन भन्छु त्यही जप्छन्, मन्त्र नभन भन्छु त्यही मन्त्र गान गर्छन्, मैले पढाएको त पढ्दै पढ्दैनन्। महाराज अब मैले सकिनँ यो हजुरको छोरालाई राम्रो बनाउन, असल बनाउन, हजुर जस्तै पराक्रमी शक्तिशाली बनाउन। ए मैले वर्ण गरेको यसैका लागि हो भनेर लाच्छ लुच्छ पाले, लगाइदिएको माला पनि थुते, दारी उखलमला झैँ गरे, लखेट यसलाई भनेर सेवकहरूलाई लगाएर लखेट्दा भए। अनि आफ्नो पुत्रलाई सोध्न थाले, ए बाबु तँलाई मैले सम्झाएको होइन, देवता भनेको हाम्रा शत्रु हुन् भनेपछि किन जपिस देवताको नाम? पिताजी के गरौँ, मलाई त गुरुले त पढाउनु त त्यस्तै पढाउनु भएको थियो, तर मेरो मनले मान्दैन पिताजी। अरू के के पढिस्, के जानिस् त भन्दा भक्त प्रहलाद भन्नुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चना वन्दना दास्य सख्यात्मा निवेदनम। कश्यपलाई क्रोध जाग्यो, सख्य आत्मा निवेदनम, तँलाई मूर्ख, मेरै शत्रुको नाम मेरै छोरा भएर जप्दैछ, आज मैले तँलाई जानेको छु, मार्छु तँलाई, तँलाई खानै नदिकन काल कोठरीमा ल्याएर कोचेर राख्छु। बन्दीगृहमा लिएर गए, थुनामा हालिदिए, खानै नदिने बनाएर 7 दिनसम्म राखिदिए। अब चाहिँ बल्ल यसले मैले भनेको मान्ला भनेको त काल कोठरीमा त परमात्मा भगवानलाई सम्झेर बसिरहेका, मिठो मिठो खाइरहेका, कसरी खाएका के खाएका भन्दा भगवानको नामलाई अमृत अमृत सामग्रीसँग तुलना गरेछन् र पान गरेर बसिरहेका। राम नाम लड्डु पेडा, कृष्ण नाम घिउ, हरि नाम चिनी मिश्री घोली घोली पिउ।
राम नाम लड्डु पेडा कृष्ण नाम घिउ, हरि नाम चिनी मिश्री गोली गोली पियो।
हरि बोल, जय हो। ताली बजाउँदै गर्नुहोला, भजन गाउनुहोला, भोक लाग्यो भने राम नाम गाउनुहोस्, लड्डु र पेडा सम्झिनुहोस्।
राम नाम लड्डु पेडा कृष्ण नाम घिउ, हरि नाम चिनी मिश्री गोली गोली पियो। राम नाम लड्डु पेडा कृष्ण नाम घिउ, हरि नाम चिनी मिश्री गोली गोली पियो।
हरे
हरि नाम चिनी मिश्री गोली गोली पियो। हरि हरि नाम चिनी मिश्री गोली गोली पियो।
राम नाम लड्डु पेडा, कृष्ण नाम घिउ, हरि नाम चिनी मिश्री घोली घोली पिउ। पिताजी मैले खाएको त यही हो भन्नुहुन्छ भक्त प्रहलाद। तँलाई खान मिल्छ कहीँ रामको नाम भन्छ कश्यप। मिल्छ पिताजी, हजुर पनि खाइबक्स्योस् त कति मिठो छ भनेर सम्झाउनुहुन्छ। तँलाई मूर्ख भन्दै गाली गर्छ कश्यप। आज मैले तँलाई जानेको छु, तँलाई मार्छु भन्छ। अनि अब सेवकहरूलाई निर्देशन प्रदान गर्दछ, लैजाऊ यसलाई विशाल पहाडबाट खसालिदेऊ, मर्छ भने लिएर गए। विशाल पहाडबाट फ्याँके भक्त प्रहलाद रक्षितै यो है बक्सनुभयो। फर्केर आउनु, कसरी आयो यो, यसलाई हात्तीले कुल्चाइदेऊ भन्छ। लैर हात्तीले कुल्चाई भक्त प्रहलाद रक्षितै हुनुभयो। यसलाई लैजाऊ समुद्रमा ल्याएर फ्याँकिदेऊ। समुद्रमा ल्याएर फ्याँक्नुभयो। माता लक्ष्मीले नै काखमा ग्रहण गर्नुभयो। फेरि पनि रक्षित भएर आउनुभयो। बारम्बार आइराखेपछि अब यसलाई कसरी मार्ने होला त भनिरहेका बेलामा होलिका बहिनी, कश्यपकी बहिनी थिइन्, नजिकै आइपुगिन्। दाजु यसलाई म मार्छु, मैले वरदान पाएकी छु, अग्निले पनि मलाई डराउँदैन, हजुर आदेश दिनुहोस्, यो भदालाई लिएर काखमा बस्छु र अग्निमा डढाइदिन्छु भनिछन् कि। काखमा लिएर बसिन्, अग्निलाई आमन्त्रित गरेकी थिइन्, वरदान त पाएकी थिइन्, तर निन्दित कर्ममा प्रयोग गरियो भने आफै नष्ट हुने त्यस्तो वरदान थियो, उनले बुझेनन्। भक्त प्रहलाद रक्षितै हुनुभयो, पानी जस्तै आनन्दता मिल्यो। तर होलिका आगोले दगदग दगदग भएर अन्त्य भइन् राजन। यसरी जगतको अधिपति परमात्मा भगवानले भक्त प्रहलादलाई त्यहाँ पनि रक्षा गरिबक्सनुभयो। परमात्मा भगवान लीलाधारी प्रभु अनेकन्ती लीलाका साथमा भक्तलाई रक्षा गर्दै हुनुहुन्थ्यो। कश्यप हेरेको हेरै भयो, यो मर्दैन, किन मर्दैन हँ, यसलाई अब मै मार्छु, यो दुष्टलाई आफ्नै पुत्र भए पनि मै संहार गर्छु। हुन त आफैले लगाएको विषयको वृक्ष भए पनि वध गर्न हुँदैन, काट्न हुँदैन भनिन्छ, तर यसलाई म छाड्दिनँ, यसलाई वध गरेरै छाड्छु। आइज ए प्रहलाद, तैँले मेरो शत्रुको नाम जप्ने, नजप है बाबु, नजप है भनेर सम्झायो, पटक्कै नमान्ने। तँलाई दुष्ट गाली गर्यो, लछार पछार गर्यो, तरवाल दाबबाट निकाल्यो, तर्साउन खोज्यो, तर भक्त प्रहलाद कति पनि डराउनु भएन, भयरहित भएर बस्नुभयो। पिताजी मैले भनेको मान्नुहोस्, अझै पनि समय छ, मेरो भगवान दयाको खानी हुनुहुन्छ, करुणाको दायक हुनुहुन्छ। मैले जपे जस्तै मेरो भगवानको मन्त्र जप्नुभयो भने मलाई भगवानले दर्शन दिए जस्तै हजुरलाई पनि मेरो भगवानले दर्शन दिनुहुन्छ। त्यही भएर ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई जप्नुहोस्, मेरो भगवानसँग हजुरले क्षमा माग्नुहोस् पिताजी भनेर पिताजीलाई निवेदन गर्न थाल्नुभयो। ए आफ्नै पुत्र भएर बाउको मुखमुखी लाग्छस् तँलाई दुष्ट, अझ पिताजीलाई सम्झाउँछस्, पहिले तँलाई मार्नुभन्दा अगाडि तेरो भगवानलाई मार्छु। कहाँ छ तेरो भगवान? पिताजी मेरो भगवान त जगतमा व्याप्त हुनुहुन्छ। अब भक्त प्रहलादका निकटमा भगवानले विभिन्न महिमा चरित वृत्तान्त ज्ञान महिमा वर्णन गर्नुभयो। जगतको अधिपतिले सनातनीय धर्म विधि र प्रक्रियाका बारेमा सिकाउनुभयो। बाबु सुन, प्राण जाओस् धर्म परित्याग गर्न हुँदैन र प्राण जाओस् धर्म छाड्न हुँदैन। माता पिता जसरी बदल्न मिल्दैन त्यस्तै धर्म पनि बदल्ने चिज होइन। प्राण जाओस् धर्म बदल्न हुँदैन। सत्यताको मार्ग कहिले छाड्न हुँदैन। परमात्मा भगवानको गुणानुवादहरू गाऊ, परब्रह्म परमात्मालाई भज भन्दै निवेदन गर्दै स्तुति प्रार्थना गर्दै सम्झाउन थाल्नु भएको थियो। राजन हरे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, सनातन धर्म छोडी मनको चल्ती,
सनातन धर्म छोडी मनको चल्ती।
मन बुद्धि र अहंकारले हुन जाला गल्ती।
हरि आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हरि आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
कश्यपले प्रहलादको प्राणै लिन खोजे,
कश्यपले प्रहलादको प्राण लिन खोजे,
तर पनि प्रहलादले सत्यलाई नै रोजे।
हरि आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हरि आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हम्की,
बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हम्की,
उनैमाथि दुनियाँको नचाहिँदो धम्की।
हरि आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हरि आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
जय हो हरि बोल। असुरले नजान्दामा चढ्नु पर्यो सुली,
असुरले नजान्दामा चढ्नु पर्यो सुली।
स्वधर्मको शङ्ख फुकी चढौँ हिमाल
हरि आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हरि आत्मा ज्ञान हामीले पाएको सनातन धर्म,
आत्मा
ज्ञान हामीले पाएको सनातन धर्म, हरि आत्मा ज्ञान, हरि सनातन धर्म, हरि सनातन धर्म, सनातन धर्म।
हरि सनातन धर्म। सनातन उल्टो भन्दा न त नाश, कहिल्यै नाश नहुनेवाला, त्यस्तो आदिकालदेखि चलेको आदिकालसम्म चल्नेवाला यो सनातनीय विधि र प्रक्रियाका बारेमा नृसिंह अवतार परब्रह्म परमात्मा भगवानले भक्त प्रहलादलाई बताइबक्सनुभयो। राजन यिनै ज्ञान चरित वृत्तान्तहरू बताएर शान्ति तुल्याएर अब बाबु तिमी उत्तराधिकारी भएका छौ, यो राजकाज भोग अधिकार तिमीले ग्रहण गर्नुपर्दछ, तिमी अब राजा बन्नु पर्दछ भनेपछि म जस्तो बालकले कसरी राज्य चलाउनु भगवान भन्दा बाबु तिमीलाई ऋषिमुनिहरूले साथ दिनुहुनेछ, त्यही भएर तिमी उत्तराधिकारी भएका हुनाले राज्य चाहिँ तिमीले नै चलाउनु पर्छ बाबु भनी बक्सनुभयो। भूभार हलुङ्गो तार्न, देवताहरूको कार्य साधन गर्न, बलि राजाले ग्रहण गरेको तिनै लोकलाई आफ्नो वशमा पार्न परब्रह्म परमात्मा भगवान वामन अवतारका रूपमा अवतार लिने तयारी गरिबक्सनुभयो। राजन बलि राजा हुनुहुन्थ्यो, दैत्य भए पनि यज्ञ यज्ञादि अनुष्ठान गरिरहनुहुन्थ्यो, दान पनि गर्नुहुन्थ्यो राजा बलिले।
दानीमा महादानी पनि हुनुहुन्थ्यो, बोलीलाई सत्यताका साथमा अगाल्ने गर्नुहुन्थ्यो।
लौ
राजा बलि आफ्नो राज्यमा चलेको यज्ञको समापनको क्षणमा विन्ध्यावली महारानीका साथमा बलि नामको राजा लौ त हिँड महारानी, आज समापनको दिन छ हाम्रो राज्यमा चलेको यज्ञ भन्दै महारानीलाई लिएर सवार भई बक्सनुभयो राजा।
त विन्ध्यावली, ल आओ महारानी। अब हाम्रो राज्यमा चलेको यज्ञको आज समापनको दिन। आज सारा प्रजाजनहरू हुनुहुन्छ, सबैलाई स्वागत गर्नुपर्छ। विन्ध्यावली आओ, आऊ त विन्ध्यावली आओ, अघि बढ। आज हाम्रो यज्ञको समापनको दिन छ। हे प्रजाजन हो, हजुरहरूलाई यो बलिराजाको यज्ञमा स्वागत छ। हजुरहरूले के चाहनुहुन्छ म त्यही दिनको लागि पनि तयार छु। हजुरहरू आनन्द भइरहनु भएको छ, म पनि त्यसमै आनन्द भइरहेको छु। हे प्रजाजन हो, हजुरहरूलाई यो बलिराजाको यो अन्तिम यज्ञमा हजुरहरूलाई यो स्वागत छ।
राजा बलि सारा प्रजालाई स्वागत सत्कार गर्न थाल्नुभयो। यज्ञको आनन्दमा रमिरहनु भएको थियो। त्यसै बिचमा बलि राजाको राज्यमा वामन अवतार परब्रह्म परमात्मा भगवानको आगमन भइहाल्यो।
ओहो,
कौपिन वस्त्र छत्री ओढ्नु भएको, कमण्डलो हातमा लिनुभएको, ब्रह्मचर्य रूपमा रहनु भएको, वामन अमल अग्लो हुनुभएको।
आश्चर्य, ब्राह्मण यहाँ बसिबक्स्योस्। हे ब्राह्मणदेव यहाँ बसिबक्स्योस्, यहाँ बसिबक्स्योस्, यो छत्री बन्द गरिबक्स्योस् ब्राह्मणदेव।
स्वागतम ते नमस्तुभ्यं ब्रह्मण किं करवामते ब्रह्मर्षणां तपसाक्षात् यन्मे त्वर्यार बपुर्धरम।
स्वागतम ब्राह्मणदेव, हजुरलाई म बलिराजाको यज्ञमा स्वागत छ। हे ब्राह्मणदेव
राजा बलिले महारानीलाई बोलाउनु भयो, ए महारानी आऊ त आऊ, कति
हजुर स्वामी।
आओ महारानी।
राम्रो ब्राह्मण आउनु भएको छ।
हो र भन्या स्वामी।
महारानी हेर त कति सुयोग्य ब्राह्मण हुनुहुन्छ है।
हो त प्रणाम गरे बटुकदेव प्रणाम।
प्रणाम महाराज, प्रणाम महारानी, प्रणाम।
हे ब्राह्मणदेव, मलाई हजुरलाई देखेपछि एउटा मनमा कस्तो कौतूहलता जागिरहेको छ। हे ब्राह्मणदेव,
कस्तो इच्छा होला महाराज?
जब मैले हजुरलाई देखेँ हे ब्राह्मणदेव, आज मेरो यज्ञको आज यो यज्ञको समापनको दिन पनि हो, हजुरलाई थाहा नै छ।
हजुर, ए हजुर हजुर महाराज।
तर मलाई एउटा कौतूहलता जागिरहेको छ, हजुरलाई देखेपछि केही गरौँ गरौँ, केही दिउँ दिउँ लागिरहेको छ ब्राह्मणदेव। भनिबक्स्योस् म के दिउँ हजुरलाई?
महाराज ओहो, हजुरको राज्यमा चलेको यो यज्ञको आज समापनको घडी रहेछ, संयोग पनि भयो।
हो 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 ब्राह्मणदेव,
हजुर दिने इच्छा प्रकट गर्नुहुन्छ, तर महाराज मलाई केही चाहिँदैन, न सुन न चाँदी, न हिरा न मोती, न राज्य नै महाराज।
त्यसो होइन ब्राह्मणदेव, हजुर त्यो मात्रै होइन, अर्को पनि इच्छा जगाइबक्सन्छ भने म यो राज्यमा हजुर सुशील योग्य ब्राह्मणी कन्यासँग विवाह गर्न चाहनुहुन्छ भने म त्यो पनि दिन तयार छु ब्राह्मणदेव।
अरे शिव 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 शिव, म ब्रह्मचारी बटुकलाई सुशील कन्याको कुरा पो गरिबक्सनुहुन्छ महाराज।
हो हो, एकचोटि मागेर मात्रै हेरिबक्स्योस्,
आहा, यो पनि मलाई केही आवश्यक छैन महाराज, केही आवश्यक छैन।
मागिबक्स्योस् न, हेरिबक्स्योस्। एकचोटि राज्य चाहिए पनि म सबै दिन तयार छु ब्राह्मणदेव।
मलाई थाहा छ महाराज, हजुर हो महाराज हो, हजुर अब यो समापन यज्ञको घडीमा हुनुहुन्छ, स्वर्गको अधिपति राजा हुँदै हुनुहुन्छ, अनि हजुर जस्तो तिनी लोकको अधिपति दानीमा दानी, मलाई थाहा छ हजुर दानी, हजुरको पिता दानी, हजुरको परम पिता परम दानी, दानीको घरमा आएको छु, हानि हुँदैन मलाई थाहा छ।
हुनेले त हुने दिने, नहुनेले के दिने हो
तर महाराज मलाई केही आवश्यकतै छैन, मैले लिएर के गर्नु महाराज?
प्रभु? त्यसो होइन, मागेर हेरिबक्स्योस्, म दिन अहिले तयार छु। हे ब्राह्मणदेव, मैले भनिहालेँ अघि नै, के मागिबक्सन्छ, मागिबक्स्योस्।
मलाई केही चाहिँदैन महाराज। माग्नेले थोरै मागेपछि दिनेले धेरै दिनुपर्छ भन्ने छैन महाराज, म यसै सन्तुष्ट छु। त्यही भएर हजुरले मैले जे आशा गरेको छु त्यति मात्र दिइबक्से हुन्छ। यदि दिनुहुन्छ भने वागदान प्रदान होस् महाराज, वागदान प्रदान होस्।
लौ त ब्राह्मणदेव, हजुरको यही इच्छा छ भने ठिक छ, मैले वागदान प्रदान गरेँ। हे ब्राह्मणदेव, मेरो यो बाचा भयो ब्राह्मणदेव, बाचा भयो।
धन्य हो महाराज, धन्य हो, म प्रसन्न भएँ। आज मैले हजुरको राज्यबाट 3 पाउ पृथ्वी प्राप्त गर्ने भएँ। राजा बलिले बामनले चाहे अनुसारै दान दिने प्रयत्न गर्न थाल्नु।
लौ त विन्ध्यावली आऊ यता आऊ।
त्यसै बेलामा
ल सङ्कल्प गर्नुपर्छ अब।
शुक्राचार्य गुरुले थाहा पाउनु भएछ, के सुन्दैछु यो भयो? ए बलि, के सुन्दैछु?
ए गुरुदेव, गुरुदेव प्रणाम, प्रणाम गुरुदेव।
के को प्रणाम?
होइन हजुर आउन पाएको छैन, किन रुष्ट भइबक्सेको गुरुदेव?
कसरी रुस्नु?
होइन कारण त म म थाहा पाउन सक्छु गुरुदेव, किन रिसाइबक्छु?
को हो, कहाँबाट आएको हो, त्यसै थाहा नपाइकन दान दिने तयारी गर्दैछौ अरे। के सुन्दैछु मैले?
हो गुरुदेव, मैले दान गर्छु भनेर मैले वागदान प्रदान गरिसकेँ गुरुदेव।
वागदान? हेर, तिमी मेरो यजमान हो अनि तिम्रो म गुरु।
त्यो त हो गुरु।
मलाई सोध्दै नसोधी, के हो कसो हो ख्यालै नगरी, कहाँबाट आएको हो विचारै नगरी त्यसै दान दिन खोज्दैछौ।
होइन गुरुदेव, तर एउटा अचम्मको ब्राह्मण हुनुहुन्छ, मैले सर्वस्व लिनु भनेर भन्दैछु, उहाँले त जम्मा 3 पाउ जमिन पो मसँग माग्दै हुनुहुन्छ।
आश्चर्य आश्चर्य, हाम्रो खलकमा धेरै दिन खोज्दाखेरि थोरै माग्ने, अहिलेसम्म कोही जन्मिएको छैन।
त्यो त देखेको छैन गुरुदेव, जन्मेको।
को रहेछ? एकैछिन पर्ख, म ध्यान दृष्टि लगाएर हेर्छु। ती बामनले सर्वस्व हरण गर्दैछन्, मैले बलिको त जोगाइदिनै पर्छ। ए बलि,
गुरुदेव, गुरुदेव भनिबक्छोस् गुरुदेव।
जसलाई तिमीले सामान्य ठान्दैछौ ती सामान्य होइनन्, तिनै लोकका अधिपति नारायण हुन्, नारायण अहिले सामान्य ब्राह्मणका रूपमा तिम्रो समीपमा छ।
होइन, त्यसो नभनी बक्सोस् गुरुदेव। मैले जो भए पनि नारायण भए पनि मैले वागदान प्रदान गरिसकेँ, बाचा प्रदान गरिसकेँ गुरुदेव। मैले दान दिनै पर्छ गुरुदेव, म सत्यव्रत हुँ गुरुदेव, सत्यव्रत। म कसरी अघि दान ल्याउ ल्याउ भनेर।
सत्यव्रत सत्यव्रत, यसो नगर बलि, तिम्रो भलो हुन्छ भन्छु, तिमी कुभलो मार्ग रोज्छौ। यी सामान्य होइनन्, तिम्रो सर्वस्व हरण गर्छन्। त्यही भएर मैले भनेको मान, अघि दान दिन्छु भन्यौ, यिनलाई खाली हातै पठाइदियो।
हे गुरुदेव, अघि मैले सर्वस्व चाहे पनि लिनु भनेर मैले भनिसकेँ गुरुदेव, मैले बाचा गरिसकेँ, म सत्यव्रत, म कसरी हजुरलाई मैले अघि चाहिँ दान लिनुहोस् भनेर भने अहिले चाहिँ दिन्न भनेर कुन मुखले भनौँ गुरुदेव?
ए बलि, मैले भनेको मान्दैनौ, गुरुको आदेशलाई स्वीकार्दैनौ भने तिम्रो र मेरो सम्बन्ध बेकार।
गुरुदेव रुष्ट नभई बक्सोस् गुरुदेव।
कसरी रुष्ट नहो? शुक्राचार्य हो म, म तिम्रो भलो चाहन्छु, तिमी कुमार्ग रोजिरहेका छौ।
हे
यदि मैले भनेको मान्दैनौ भने तिमीलाई जे मन लाग्छ त्यही गर। म
होइन होइन गुरुदेव, नरिसाई बक्सोस् न गुरुदेव, रुष्ट नभई बक्सोस्।
अब यहाँ एक क्षण बस्न चाहन्छु, मेरो क्रोधले सीमा नागिसक्यो, तिमीलाई जे मन लाग्छ त्यही गर।
हे गुरुदेव, गुरुदेव, हे गुरुदेव, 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 गुरुदेव।
म लागे म के को गुरु? गर्ने बेलामा सुरु सुरु, भन्ने बेलामा गुरु।
लौ त भइगयो विन्ध्यावली, अब प्राणै जाओस् तर बाचा खेर जान हुँदैन। हे विन्ध्यावली, आऊ अब यी ब्राह्मणलाई हामीले दान गरौँ, आऊ।
अरे राजन,
सुनको झारीको टुटीमा एउटा आँखाका रूपमा गएर शुक्राचार्य गुरु विराजमान हुनुभयो। जल झर्दै झरिन विन्ध्यावलीले एउटा सिङ्का लिएर सुनको झारीको टुटीमा कुप्न थालिन्। त्यसै बेलामा शुक्राचार्य गुरुको एउटा आँखा नै फोडिन पुग्यो।
हो विन्ध्यावली, हे बलि, आज मैले जसको भलो चाहेँ आज उसैले मेरो एउटा आँखै फोडिदियो। हे विन्ध्यावली, तिमी लगायत सारा नारी जातिलाई आजदेखि म शुक्र लाग्ने छु, म शुक्रले छोड्ने छैन। हे विन्ध्यावली, हे बलि, तिम्रो सर्वस्व धन हरण होस्।
अनर्थ भयो,
आज जसको भलो चाह्यो उसैले आज मेरो एउटा आँखै फोडिदियो, यो मेरो श्राप भयो।
बडो अनर्थ भयो।
यजमानको भलो चाहन खोज्नुभयो, एक दृष्टि रहितै हुनुभयो शुक्राचार्य गुरु। विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञ प्रपदमानन्द सकल जगत सृष्टिकारणो ब्राह्मण हे दित्य प्रार्थे आदि इत्यादि संकल्प पढ्दै गएर मेरो राज्यबाट, मैले राजकाज भोग अधिकार चलाएको भूमिबाट
लौ त ब्राह्मणदेव, अब हजुरले जे इच्छा गरिबक्स्यो ल लिइबक्स्योस्।
लली बक्स्यो। धन्य महाराज, धन्य, म प्रसन्न भए।
अब हजुरको पाउले अब नापिबक्स्योस् हे ब्राह्मणदेव।
हुन्छ महाराज, हुन्छ, राखौँ।
हे ब्राह्मणदेव, हे ब्राह्मणदेव, मैले जो दिनु हजुरलाई मैले दिइसकेँ। हे ब्राह्मणदेव, हजुरको यो तेस्रो पाउ लगेर मेरो यो शिरमा राखिबक्स्योस् ब्राह्मणदेव, यो शिरमा राखिबक्स्योस्।
देवश्री राजन, तिम्रो शिर मलाई प्रदान गर। जगतको अधिपति परब्रह्म परमात्मा भगवानले यसरी दान प्राप्ति पश्चात बलिराजालाई वरदान पनि दिनुभयो। महाराज, म तिमीदेखि प्रसन्न छु।
तिनै लोकको राज्य अब मेरो भएको छ, तर पनि म सुतलको राज्य प्रदान गर्नेछु। आफ्ना प्रजासहित सुतल प्रस्थान भइबस्नुहोस्। यति मात्र होइन, म हजुरको द्वारपाली हुनेछु। प्रत्येक दिन मेरो दर्शन हजुरले गर्न पाउनुहुनेछ। महाराज, लोकले हजुरलाई दानी बलि भनेर चिन्नेछ। बलि राजाको गुणगान जगतले गाउनेछ। देउसी रै देउसी रै
है राम्ररी भन, आहै सुर मिलाइकन, आहै बेसरी भन, आहै राम्ररी भन, आहै भन मेरा दिदी, आहै भन मेरी आमा, आहै भन मेरा बाबा, आहै भन मेरा दाजै, आहै चिप्लो बाटो, आहै रातो माटो, आहै लड्दै र पढ्दै, आहै देउसीरे खेल्दै, आहै आएका हामी, आहै वर्षमा एक दिन, आहै आउने पर्व, आहै देउसीरे खेल्न, आहै आएका छौँ नि, आहै आएका छौँ नि।
देउसी।
देउसी खेल्न आएका हामी हजुरको घर र आँगनमा, देउसी खेल्न आएका हामी हजुरको घर र आँगनमा, देउसी खेल्न आएका हामी हजुरको घर र आँगनमा।
लौ त आऊ विन्ध्यावली, अब हामी सुतल लोकतर्फ जाउँ। ल हिँड, अघि बढ। आऊ, भगवान्लाई प्रदक्षिणा गरेर हामी जाने। ल आऊ यताबाट।
ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
लौ त प्रभु।
जगतको अधिपति परब्रह्म परमात्मा भगवान वामन पनि तिनै लोकलाई आफ्नो वशमा पार्नुभयो र देवताको कार्य साधनका लागि माताका निकटतर्फ प्रस्थान गर्नुभयो। यसरी जगतको अधिपति परब्रह्म परमात्मा भगवानले वामन अवतार रूप धारण गरेर बलि राजाको सर्वस्व राज्यलाई आफ्नो वशमा पारी बक्सनुभयो। तिनै लोक आफ्नो वशमा पारेर देवताको कार्य साधन आदि लीला परमात्मा भगवानले रचाइ बक्सनुभयो राजन भनेर परब्रह्म परमात्मा भगवानले रचाउनु भएको लीला चरित वृत्तान्त पाक्रमैमा सुखदेव स्वामी परीक्षित नामका राजाका माझमा त परब्रह्म परमात्मा भगवानको लीला नैमिषारण्य क्षेत्रमा शुद्ध शौनकादि मुनिहरूका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा नारायण हरि हरि।
जगाऊ भक्त आरती जलाऊ।
आरतीको लौ बेला भयो भक्त हो कृपाल जलाऊ।
हरि हरि आरतीको लौ बेला भयो भक्त हो हरि कीर्तन गा।
हरि बोल। पश्चिमैकी सञ्जयवती उत्तर दिशा जाऊ।
पश्चिमैकी सन्देवती उत्तर दिशा जाऊ।
उत्तर दिशा पार्वत मैले कृपा जगाऊ।
हरि हरि उत्तर दिशा पर्वत मैले कृपाल जगा।
सन्ध्या जगाऊ भक्त आरती जलाऊ।
साँझे जगाऊ भक्त आरती जला।
आरतीको लौ बेला भयो भक्त हो कृपाल जलाऊ।
हरि हरि आरतीको लौ बेला भयो भक्त हो हरि कीर्तन गा।
उत्तरकी सञ्जयवती पूर्व दिशा जाऊ।
उत्तरकी सन्देवती पूर्व दिशा जाऊ।
पूर्व दिशा श्री सूर्य नारायणी कृपा जगाऊ।
हरि हरि पूर्व दिशा श्री सूर्य